नमस्ते, कोनिचिवा। आज चाहिँ मैले लेसन 9 है, दाइ क्युखाको चाहिँ मोन्दाई लिएर आएको छु है, लिसनिङवाला पार्ट लिएर आएको छु। हजुरलाई चाहिँ हैन सिडी 33मा गएर चाहिँ यसको अडियो सुन्न सक्नुहुन्छ है। अब चाहिँ सुरु गरौँ है। यो चाहिँ हाम्रो चाहिँ सुनेर क्वेसन सुनेर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ हैन। यहाँ चाहिँ तल चाहिँ मैले स्क्रिप्ट लेखिदिएको छु है, यही स्क्रिप्ट चाहिँ पढेर हजुरलाई म एन्सर यसरी लेख्नुपर्छ भन्ने कुरो सिकाउन जाँदैछु है। अब यसको एन्सर चाहिँ अब मैले पहिलादेखि नै भन्दै आएको छु हैन। अब यसको यो क्वेसनको एन्सर चाहिँ आफ्नो भ्यू पोइन्टमा लेख्दा हुन्छ है। मैले सिकाएको यही लेख्नुपर्छ भन्ने छैन, अरू पनि लेख्न मिल्छ है। क्वेसनमा अब हामीले एन्सर चाहिँ धेरै खालको तरिकाले लेख्न मिल्छ है। मैले जस्ट म चाहिँ यसरी लेख्न सकिन्छ भनेर चाहिँ सिकाउने मात्रै मैले प्रयास गर्दैछु है। अब सुरु गरौँ। यो बुकमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ मोन्दाईको चाहिँ इची नि सान योन गो हैन, 1 देखि 5 नम्बरसम्मको चाहिँ यो हामीले बुकमै लेख्नुपर्ने हुन्छ है। अब सुरु गरौँ। अब इचिबानमा है, अब तपाईँले जापानिज टोनदेखि नै सुन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ओखासान वा रेउरीगा ज्यौजु देशका भनेर सोध्छ है। ओखासान भनेको चाहिँ तपाईँको आमा है, अर्काको आमालाई के भन्छ त ओखासान भन्छ है। ओखासान वा रेउरीगा ज्यौजु देशका भनेको के हो त, तपाईँको आमा चाहिँ खाना बनाउनुमा सिपालु हुनुहुन्छ भनेर क्वेसन सोध्छ है। अब यसको एन्सर हामीले चाहिँ अब पोजिटिभ प्लस नेगेटिभ दुई खालको तरिकाले गर्न मिल्छ है। अब ओखासान भनेपछि त आमा भयो, अब आमाले त अब जहिले पनि अब खाना बनाउन सिपालु त हुनुहुन्छ नि होइन, त्यही भएर चाहिँ पोजिटिभमा जाउँ है त। अब हाम्रो एन्सर के हुने भयो त, हाई हाई वातासिनो हैन, हाई वातासिनो हाहावा, हाई वातासिनो हाहावा रेउरीगा ज्यौजु देश भनेर यसरी लेख्न सकिन्छ है। हाई हाई वातासिनो हाहावा रेउरीगा ज्यौजु देश भने के हो त, हजुर यस मेरो आमा चाहिँ खाना बनाउनुमा सिपालु हुनुहुन्छ भनेको है। ज्यौजु भनेको के हो त, स्किलफुल क्या, सिपालु। अब यसको सर्टकट पनि गर्न पाइन्छ है। सर्टकटमा चाहिँ हाई ज्यौजु देश यसरी पनि गर्न पाइन्छ है। हाई ज्यौजु देश, हजुर सिपालु हुनुहुन्छ भनेर गर्न पाइन्छ है। नेगेटिभ पनि गर्न पाइन्छ, नपाइने होइन। नेगेटिभमा चाहिँ कस्तो, नेगेटिभमा लाँदाखेरि चाहिँ अगाडि ई हाल्नुपर्छ है। इए वातासिनो हाहावा रेउरीगा ज्यौजु जियारिमासेन भनेर यसरी नेगेटिभ पनि लान सकिन्छ है। होइन, मेरो आमा चाहिँ खाना बनाउन सिपालु हुनुहुन्न भनेर गर्न चाहिँ पाइन्छ, नपाइने होइन है। अब तर सबैजनाको आमा सिपालु त हुनुहुन्छ नि, त्यही भएर एन्सर चाहिँ पोजिटिभमै लेखौँ। हाई वातासिनो हावा रेउरीगा ज्यौजु देश, हजुर मेरो आमा चाहिँ खाना बनाउनुमा सिपालु हुनुहुन्छ भनेर यसरी। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि दोन्ना सुपोचुगा सुकी देशका भन्छ है। दोन्ना भनेको कस्तो खालको, कस्तो प्रकारको स्पोर्ट चाहिँ मनपर्छ भन्छ होइन। अब स्पोर्ट त अब सबैको आफ्नो स्पोर्ट हुन्छ, कसैलाई बेसबल मन पर्ला, कसैलाई क्रिकेट मन पर्ला, कसैलाई भलिबल मन पर्ला, कसैलाई ब्याडमिन्टन मन पर्ला, कसैलाई होइन टेनिस मन पर्ला, कसैलाई फुटबल मन पर्ला। यो चाहिँ तिमीहरू तपाईँहरूको आफ्नो विचारमा लेख्नु होला है। तर मलाई चाहिँ फुटबल मनपर्छ, त्यही भएर म एन्सर फुटबल लेखिदिन्छु है। दोन्ना सुपोजुगा सुकी देशका कस्तो खालको स्पोर्ट मनपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो एन्सर के भयो त, वातासिवा हैन साक्कागा सुकी देश भन्ने यसरी लेख्न सकिन्छ है। वातासिवा साक्कागा सुकी देश भनेको मलाई चाहिँ फुटबल मनपर्छ हैन। अब तपाईँलाई टेनिस मनपर्छ भन्दाखेरि वातासिवा टेनिसगा सुकी देश, मलाई टेनिस मनपर्छ यसरी है। अरू पनि लेख्न सकिन्छ है। अब यसको सर्टकट पनि गर्न पाइन्छ है। यति नै साक्कागा सुकी देश हैन, साक्कागा सुकी देश फुटबल मनपर्छ हैन। वातासिवा जहिले म म म भनिराख्नु पर्दैन, डाइरेक्ट पनि लेख्न चाहिँ पाइन्छ है। त्यसै गरी सानबानमा जाउँ। सानबानमा छ कोनबान याकुसोकुगा आरिमासका भनेको चाहिँ आज राति, आज बेलुका, आज राति चाहिँ बाचा बन्धन गर्नु भएको छ, आज राति आज साँझ चाहिँ प्रमिस गर्नु भएको छ भनेको छ है। याकुसोकु भनेको प्रमिस, यानि कि प्रमिस भनेको चाहिँ अब केही प्रमिस होला, अब कसैलाई भेट्ने प्रमिस होला हैन, अब पार्टी खाने प्रमिस होला, कतै केही घुम्न जाने प्रमिस होला होइन। याकुसोकु भनेको के हो त? बाचा बन्धन है। अब यसको एन्सर के हुन्छ त? पोजिटिभमा हुँदा के हुन्छ त? हाई कोनबान होइन, या कोनबान याकुसोकुगा आरिमास भनेर यसरी लेख्ने है होइन। कोनबान याकुसोकु आरिमासका होइन, आज बेलुका राति, आज साँझ चाहिँ बाचाबन्धन छ भन्दाखेरि हाई कोनबान याकुसोकुगा आरिमास, हजुर आज बेलुका राति साँझ चाहिँ बाचाबन्धन छ भनेर लेख्ने होइन। यसको नेगेटिभ पनि गर्न पाइन्छ है। नेगेटिभमा के गर्ने त? इए कोनबान याकुसोकुगा आरिमासेन भनेर यसरी हामीले नेगेटिभ पनि गर्न चाहिँ पाइन्छ है। इए कोनबान याकुसोकु आरिमासेन भनेको चाहिँ अह होइन, आज बेलुका राति बाचाबन्धन प्रमिस छैन भनेर यसरी लेख्न पाइन्छ है। यसको सर्टकट पनि गर्न पाइन्छ है। जस्तै हाई याकुसोकुगा आरिमास यसरी है। अनि यता नेगेटिभमा चाहिँ इए याकुसोकुगा आरिमासेन, अह छैन होइन। नभए अझै डाइरेक्ट लेख्नु मन छ भने चाहिँ होइन हाई आरिमास यसरी, हाई आरिमास अ छ होइन, इए आरिमासेन अह छैन, यसरी पनि गर्न पाइन्छ सर्टकटमा होइन। तर सकेसम्म चाहिँ अलिक राम्रैसँग लेख्नु होला। राम्रैसँग लेख्नुभयो भने चाहिँ तपाईँको त्यहाँ पार्टिकल्सहरू होइन, अनि त्यसरी अनि पार्टिकल्सहरू पनि छिर्छ, त्यसपछि अनि यो कोनबानहरू पनि छिरो, अनि हाई पनि छिरो होइन, सबै कुरो छिर्छ। त्यो भएर चाहिँ अलिकति प्र्याक्टिस पनि धेरै हुन्छ क्या। अलिक राम्रोसँग लेख्नुभयो भने सबै कुरो त्यहीँ छिरिरहेको हुन्छ, त्यही भएर प्र्याक्टिस पनि धेरै हुन्छ अनि दिमाग पनि अलिक मजाले खेल्छ है। यो सर्टकट चाहिँ सकेसम्म नलेख्नु होला। त्यसै गरी यनबानमा जाउँ। खान्जीगा वखारिमासका होइन, खान्जीगा वखारिमासका भने के हो त? खान्जी बुझ्नुहुन्छ भनेर क्वेसन गरिएको छ है। अब यसको त अब पोजिटिभ नेगेटिभ दुई खालको त तरिकाले गर्न मिल्छ है। अब हाई हाई वातासिवा खान्जीगा वखारिमास भनेर यसरी पनि गर्न पाइन्छ है। खान्जीगा वखारिमासका, खान्जी बुझ्नुहुन्छ भन्दाखेरि हाई वातासिवा खान्जीगा वखारिमास, हजुर म खान्जी बुझ्छु होइन। नेगेटिभमा के हुन्छ त? इए वातासिवा खान्जीगा वखारिमासेन भनेर नेगेटिभ लेख्न चाहिँ पाइयो है। इए वातासिवा खान्जीगा वखारिमासेन, अह म चाहिँ खान्जी बुझ्दिनँ भनेर होइन। अरू पनि गर्न मिल्छ है। खान्जीगा वखारिमासका गर्दाखेरि हाई चोत्तो होइन, चोत्तो दाके वखारिमास यसरी। हाई चोत्तो दाके वखारिमास भनेको हजुर थोरै मात्र बुझ्छु, अथवा हाई चोत्तो वखारिमास हजुर थोरै बुझ्छु यसरी होइन। अरू पनि गर्न मिल्छ। खान्जीका वखारिमासका भन्दाखेरि हाई दाइताई वखारिमास यो पनि गर्न पाइन्छ है। हाई हाई दाइताई वखारिमास होइन, दाइताई भनेको के हो त? लगभग होइन। हाई दाइताई वखारिमास हजुर लगभग बुझ्छु यसरी होइन। अरू पनि गर्न पाइन्छ है। नेगेटिभमा लाँदाखेरि पनि होइन इए चोत्तो दाके वखारिमास पनि गर्न पाइन्छ है। जस्तै होइन यहाँ इए होइन, इए चोत्तो दाके वखारिमास, अह थोरै मात्र बुझ्छु यसरी क्या। नेगेटिभमा पनि इए चोत्तो, इए चोत्तो वखारिमास, अह थोरै बुझ्छु, बुझ्नु त बुझ्छु तर थोरै बुझ्छु भन्ने यसरी चाहिँ गर्न सकिन्छ है। त्यसै गरी अर्कोमा जाउँ गोबानमा। दोसिते निहोन्गो बेन्क्यो सिमासका भनेको के हो त? किन जापानी भाषा पढ्नुहुन्छ भनेर यहाँ क्वेसन गरिरहेको छ होइन। अब यसको एन्सर धेरै खालको तरिकाले लेख्न सकिन्छ है। जस्तै निहोन्गोगा सुकी कि देशकारा होइन, निहोन्गोगा सुकी देशकारा अनि बेन्क्यो सिमास भनेर यसरी लेख्न सकिन्छ है। निहोन्गो गा सुकी देशकारा बेन्क्यो सिमास, जापानी भाषा मनपर्छ त्यसैले स्टडी गर्छु हैन। अरू पनि गर्न मिल्छ है। निहोन दे हातारा किमास कारा हैन। निहोन दे हातारा किमास कारा भनेको जापानमा काम गर्छु त्यसैले हैन। टाइफर्म पनि गर्न मिल्छ है। अब तपाईँले टाइफर्म सिक्नु भएको छ कि छैन हैन, टाइफर्म पनि गर्न मिल्छ है। निहोन दे हातारा किताई देशकारा हैन, यसरी निहोन दे हातारा किताई देशकारा हैन, जापानमा काम गर्न चाहन्छु त्यसैले हैन। अब तपाईँले यहाँ जापानको कम्पनीमा, कम्पनी पनि हाल्न मिल्छ है। जस्तै मैले यहाँ लेख्दै त यहाँ खाइस्या गर्दै यहाँ खाइस्या यसरी है। निहोन नो खाइस्या दे हातारा किमास कारा हैन, जापानको कम्पनीमा काम गर्छु त्यसैले, अथवा निहोन नो खाइस्या दे हातारा किताई देशकारा, जापानको कम्पनीमा काम गर्न चाहन्छु त्यसैले भनेर यसरी हामीले अरू अन्य पनि अब तपाईँलाई अब योसँग मिल्ने खालको एन्सर हैन अरू तपाईँले लेख्न सक्नुहुन्छ है त। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।